हजुर हजुर।
पुनरागमन भयो, यसको पृष्ठभूमि के छ?
अब म चाहिँ पछाडि परेको थिएन। 64 को निर्वाचनपछि 70 को निर्वाचन आयो। 70 को निर्वाचनमा हामी त्यति बेला नेकपा ड्यास माओवादीमा हामी थियौँ। त्यो राजनीतिमै हामी या म चाहिँ गरिराखेकै थिएँ। त्यसपछि अब राजनीतिक क्रियाशीलता सँगसँगै आफ्नो दैनिक जीवनयापन पनि गर्नुपर्ने भएको हुनाले केही न केही पेसा पनि गर्नुपर्दछ र राजनीति पनि गर्नुपर्दछ भनेर व्यापार व्यवसाय र राजनीति सँगसँगै म अगाडि बढाइराखेको थिएँ। पछि तपाईँको हाम्रो पार्टी एकता भइसकेपछि निरन्तर रूपमा म राजनीतिमै लागिराखेका थिएँ। राजनीतिक जिम्मेवारीबाट म हटेको थिएन। बिजनेस गरे तापनि पार्टीको केन्द्रीय स्तरको जिम्मेवारी लिएर म काम गरिराखेका थिएँ। र यो 74 को नयाँ संविधान अनुसारको प्रदेश सभाको निर्वाचनमा त्यही निरन्तरता भएकै कारणले गर्दाखेरि फेरि निरन्तर रूपमा आइराखेको छु। यसरी चाहिँ बुझ्नु पर्ला जस्तो लाग्छ।
यसलाई तपाईँको चाहिँ यो प्रदेश सभाको निर्वाचनको सन्दर्भमा त्यो बेलामा तपाईँको नाम त्यति धेरै चर्चामा थिएन, बिचमा चाहिँ बिजनेसमा गएको हुनाले अब यहाँको पनि जुन देउखुरीको समुदाय छ, अब सायद इन्द्रजित चौधरीजी बिजनेसतिरै बढी लाग्नुहुन्छ कि राजनीतितिर नआउने जस्तो त्यस्तो खालको अलि अपेक्षा पनि त्यस्तो देखिरहेको थियो।
हजुर,
तपाईँको पनि राजनीतितर्फ अलिकति निराशा भनौँ या रुचि अलिक कम भयो जस्तो त लागेकै हो नि, होइन र?
त्यस्तो अवस्थामा त म थिएन छनलाई, होइन। हामी सिङ्गल सिङ्गल हुने बेलामा निर्वाचनको तयारीमै हामी लागिराखेका थियौँ। खास गरिकन मेरो तयारी प्रतिनिधि सभाको लागि थियो। पछि वाम गठबन्धन भइसकेपछि यो क्षेत्र नम्बर 1 नेकपा माओवादी केन्द्रको भागमा नपरिसकेपछि म चाहिँ प्रदेश सभातिर आएँ। जहाँसम्म जनताको आशा अपेक्षा जुन प्रकारको थियो अथवा सोच थियो, अब यो सोच फेरि कस्तो थियो भन्दाखेरि अब राजनीतिक रूपमा निराशा भन्नुभन्दा पनि समग्रमा माओवादी आन्दोलन जसरी तपाईँको पछाडि परेको अनुभूति जनताले गरिराखेका थिए,
तपाईँलाई पनि त्यो अनुभूति भयो?
हामीलाई नेता कार्यकर्ता सबैलाई त्यो अनुभूति भइराखेको थियो र त्यो बीचबाट जन्मिएका सोचहरू हुन्। त्यसले गर्दाखेरि हामी फेरि निरन्तर रूपमा राजनीतिक सोच त बनाइराखेकै नै थियौँ। किनभने तपाईँको 16-17 वर्षको उमेरदेखि 25-30 वर्षको उमेरसम्म जनयुद्धमा लागियो, होइन। अब भन्नुहोस्, ऊर्जाको मुख्य समय राजनीतिमै लगाइसकेपछि अन्तिममा फेरि राजनीति छोडेर अन्यत्र बाटो लाग्ने कुरा चाहिँ हुँदैन थियो र निरन्तर रूपमा चाहिँ लाग्नुपर्छ भनेरै प्रदेश सभाको निर्वाचनमा आएको हो। जनतालाई अलिकति थोरै आकस्मिकता पर्या जस्तो चाहिँ भयो।
सरप्राइज कमब्याक चाहिँ भएकै हो जस्तो।
हजुर हजुर हजुर
अनि त्यति बेलामा बरु नामहरू यसो सुन्दाखेरि निर्मलजीको नाम अलि सुनिन्थ्यो, नारायणीजीको नाम, त्यसपछि लीलाजीको नाम सुनिएको थियो।
हजुर हजुर। र इमान्दार छ र जनतासँग घुलमिल गर्न सक्ने क्षमता छ भन्ने विश्वास गरेरै उहाँहरूले मलाई चाहिँ फेरि आफ्नो कामको जिम्मेवारी दिनुभएको छ।
प्रदेश सभाको शपथ लिइसकेपछि तपाईँको टार्गेट के हुन्छ?
हजुर, अब अहिले चाहिँ प्रदेश सभामा हामीलाई 21वटा अधिकार संविधानले दिएको छ। ती 21वटा अधिकारभित्र रहेर हामीले सबभन्दा पहिले त्यस सम्बन्धी कानुनहरू बनाउनु पर्दछ, होइन। कानुन बनेको छैन अहिले, यो नयाँ संरचना भएको हुनाले हामी कानुन निर्माण गर्ने बेलामा अधिकतमभन्दा अधिकतम जनतालाई तपाईँको प्रजा लोकतन्त्रको, प्रत्यक्ष लोकतन्त्रको अनुभूति हुने गरी र जनताको सहभागिता, जनताको पक्षमा त्यो कानुन निर्माण गर्छौँ।
त्यसपछि हामीले हाम्रो दाङ जिल्लालाई प्रादेशिक राजधानी बनाउने भनेका छौँ। प्रादेशिक राजधानी बनाउनेतिर हामी चाहिँ लाग्छौँ।
तपाईँको पार्टीले प्रादेशिक राजधानीको लागि अन्यत्र कतै समर्थन गर्यो भने तपाईँले भोट हाल्दाखेरि के हुन्छ?
हजुर,
क्रस भोटिङ हुन्छ?
क्रस भोटिङ हुन्छ, म दाङकै लागिहाल्छु होइन, दाङकै लागिहाल्छु। त्यसपछि गएर तपाईँको अहिले कस्तो छ भनेपछि राज्यको तर्फबाट दिनुपर्ने आधारभूत सुविधाहरू होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्य यी कुराहरू नपुगेका ठाउँहरूमा सबभन्दा पहिले हामी चाहिँ बाटोघाटो, बिजुली, खानेपानी यी कुराहरू चाहिँ पुर्याउने लक्ष्य चाहिँ राख्छौँ।
गाउँमा जाँदाखेरि अहिले भोट माग्न जाने बेलामा कहाँनिर अलिकति बढी दुःख छ जनतालाई, प्रत्यक्ष जो तत्काल समाधान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब तत्काल समाधान गर्नुपर्ने कुराहरू तपाईँको अहिले धेरै जनताहरू घरवासविहीन हुनुहुन्छ, उहाँहरूलाई घरवास उपलब्ध गराउनु पर्ने चाहिँ छ। घरवास उपलब्ध गराउने जिम्मा सरकारको, राज्यको हो, राज्यबाट पन्छिन पाउँदैन।
कसरी घरवास उपलब्ध गर्ने? तपाईँ सरकारको एउटा अङ्ग हो,
र त्यसको निमित्त हामीले के भनेका छौँ भने अब घाँस बाँस कपास मौलिक अधिकार हो, जनताको संविधानमा उल्लेख भइसकेको छ।
यो त भन्ने कुरा भयो।
यसलाई ऐन बनाएर हामी चाहिँ लागू गरेरै देखाउँछौँ हामीले। त्यसपछि यसको निम्ति हामीले वैज्ञानिक भूउपयोग नीति हामीले लागू गर्नै पर्दछ।
मर्निङ सोज the day भन्छ, त्यो वैज्ञानिक भूपयोग नीति भनेको जनताले बुझ्ने भाषामा भनिदिनुहोस्।
अब जनताले बुझ्ने भाषामा अहिले नेपालको जमिनको सही सदुपयोग छैन, जमिनको सही वितरण प्रणाली पनि छैन। हिजोका राजा महाराजाहरूले आफ्नो आवश्यकता अनुसार जमिनलाई प्रयोग गर्ने नियम कानुनहरू बनाए।
राजा महाराजाको कुरालाई छोडिदिउँ, अब राजा महाराजाको दिनहरू गइसक्यो।
हजुर,
तपाईँको जमिनको सदुपयोग भएको छ अहिले?
मेरो जमिनको सदुपयोग हामीले गरिराखेका छौँ।
गरिराख्नु भएको छ।
हजुर, गरिराखेका छौँ। अब यसलाई कसरी बुझ्नु पर्यो भनेपछि जमिनको सही सदुपयोग नभएकै कारणले गर्दाखेरि हामी चाहिँ 70% अन्नबालीहरू हामी विदेशबाट किन्नु पऱ्यो, आयात गर्नु परिराखेको छ। अहिले नेपालको जमिन हेर्नुहुन्छ भने करिब करिब 10-12 करोड जनतालाई खान पुग्ने जमिन छ।
यो अलिकति सैद्धान्तिक कुरा भयो। जस्तो तपाईँहरूले हिजो माग गर्ने ठाउँमा हुनुहुन्थ्यो, हिजो आन्दोलन गर्नुहुन्थ्यो सडकमा, केही समय तपाईँहरू सत्तामा पनि रहनुभयो, प्रचण्डजी दुईपटक प्रधानमन्त्री पनि हुनुभयो, केही निर्णायक तहमा तपाईँहरू हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
के कुराले रोक्यो तपाईँहरूलाई जनतालाई त्यो जग्गाको लाल पूर्जा दिनको लागि?
नै यसलाई कसरी बुझ्नु पर्यो भने तपाईँको पुरानै नियम कानुन अहिले पनि छ। अहिले पनि जग्गा खरिद बिक्री पुरानै नियमभित्रबाट भइराखेको छ, पुरानै ऐन छ, पुरानै ऐन छ।
त्यसलाई बदल्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
तर अहिले त्यति बेला 47 सालको संविधान अनुसार त्यो ऐन जारी भएको थियो। अन्तरिम संविधानले मात्रै पनि तपाईँको ऐन नियम सबै फेर्ने म्यान्डेट दिएको थिएन। र अहिले जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संविधान निर्माण गरिसकेपछि स्वतः हामीले गणतन्त्र, लोकतन्त्र कार्यान्वयन र यो संविधान कार्यान्वयन गर्ने बेलामा पुराना नियम कानुन स्वतः खारेज हुन्छन् र पुराना नियम कानुनहरू खारेज भइसकेपछि त्यो नयाँ बनाउने बेला निर्वाचनमा पनि माओवादी हार्ने अवस्थामा पनि स्थानीय निर्वाचन गरायो। र अहिले तपाईँको प्रदेश सभा र प्रतिनिधि सभा नेपाली काङ्ग्रेस हार्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै शेरबहादुर देउवाले चाहिँ निर्वाचन गराउनु भयो।
केपी ओलीको
त्यो उहाँहरूको सफलता नै हो।
सफलता नै हो।
हजुर,
केपी ओलीको नेतृत्वमा फेरि यो तराई क्षेत्रमा अथवा तपाईँको क्षेत्रमा चाहिँ केही खालको भोलि समस्या आउला भन्ने जस्तो लाग्छ?
अहिले हामीले जसरी जुन सम्झौता गरेका छौँ होइन, नेपालमा रहेका होइन समावेशी, त्यसपछि तपाईँको समानुपातिक र जुन प्रकारको यहाँका जनजाति आदिवासीहरूको माग छ त्यसलाई समेत सम्बोधन गर्नुपर्दछ भन्ने हाम्रो सहमति छ। त्यसमा उहाँहरू तयार हुनुहुन्छ। किनभने अब उहाँहरू पनि पहिलेको ठाउँमा हुनुहुन्न, हामी पनि माओवादी पनि पहिलेको ठाउँमा छैन। नयाँ आवश्यकता र नयाँ योजनाका साथ अगाडि बढेको हुनाले अब हामी समाजवादतिर जाने नीति अँगालिसकेपछि सबैलाई सम्बोधन गर्नै पर्ने हुन्छ। सबैलाई सम्बोधन गर्दाखेरि त्यो समस्या चाहिँ आउँदैन।
तपाईँहरूको बिचमा केही आधारभूत सहमति भएको थियो होला, के थियो?
हजुर, आधारभूत सहमति
गठबन्धन बन्दै गर्दाखेरि पार्टी एकताको सन्दर्भमा
समाजवादमा जानको निमित्त हामीलाई तपाईँको कुनै ठाउँमा फेरि पनि आन्दोलन गर्नु पर्यो होइन, फेरि पनि तपाईँको विद्रोह गर्नु पर्यो भने पनि हामी तयार हुने गरी हाम्रो सहमति भएको छ।
जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद, यो विषयमा के थियो? कसरी मर्ज गर्ने भन्ने थियो?
अब यो सिद्धान्त पनि अब त्योभन्दा अगाडि नेपाल गइसक्यो।
आउटडेटेड भयो भन्ने लाग्छ?
हजुर, माओवाद त तपाईँको एउटा क्रान्तिको सिद्धान्त हो होइन, नेपालमा हामीले लागू पनि गऱ्यौँ।
माओवाद के भयो?
र अहिले त्यो चरणबाट अझै अगाडि बढिसकेका छौँ।
नयाँ परिवेशमा अब त्यो पनि आउटडेटेड भएको जस्तो लाग्छ।
आउटडेटेड त भन्न मिल्दैन, सिद्धान्त सार्वभौम सिद्धान्त हो होइन।
तर तपाईँको अध्यक्षले आज माओवाद हामी छोड्दैनौँ, माओवाद हाम्रो चाहिने आधारभूत सिद्धान्त हो भन्नुभएको छ।
नै त्यो मार्क्सवाद, लेनिनवाद, माओवाद आउटडेटेड हुँदैन, कहिले पनि हुँदैन। त्यो सार्वभौम सिद्धान्त नै हो, कम्युनिस्टहरूको लागि समाज विज्ञान नै हो र देशकाल परिस्थिति अनुसार त्यसलाई लागू गर्नुपर्दछ।
विज्ञान हो।
हामीले नेपालमा लागू पनि गऱ्यौँ र अहिले जुन चरणमा नेपाल प्रवेश गरेको छ, माओवादकै सिद्धान्तले पनि तपाईँ समाजवादमा जाने भन्छ होइन, मार्क्सवादले पनि त्यही भन्छ होइन, समाजवाद मात्र होइन साम्यवादसम्म पुग भन्छ। त्यसले गर्दाखेरि यो आउटडेटेड हुँदैन कि अझ यसलाई परिष्कृत गर्दै अब यो चरणमा आइसकेपछि माओवादको सिद्धान्त पनि छ।
भने वैचारिक द्वन्द्वमा रुमल्लिएर तपाईँहरू पार्टी एकतालाई अप्ठ्यारोमा पार्नुहुन्न।
वैचारिक द्वन्द्वमा रुमलिन अहिले विचारमा त छलफल बहस गर्दै जाउँला होइन, नेपाललाई कुन ठाउँ पुर्याउने, कसरी लागू गरेर जाने होइन, कार्यदिशा के अपनाउने, रणनीति के अपनाउने होइन, राजनीतिक कार्यनीति के बनाउने भन्ने छलफल बहस हुँदै जान्छ। तर अहिले जनतालाई हामीले जनताको समस्या समाधान पनि गर्नु परेको छ।
अहिले पछिल्लो चरणमा पहिला 60-40 भन्ने कुरा थियो, निर्वाचनको परिणाम आइसकेपछि सिटको जुन खालको सिट तपाईँहरूले जित्नुभयो नि, अनि एमाले जित्यो, त्यो अनुसार अब चाहिने पावर सेयरिङ चाहिँ 70-30 को आधारमा हुनुपर्छ, 70:30, 70:30 भनेर त्यस्तो कुराहरू देखिन्छ।
हजुर हजुर।
त्यो के हो त्यो?
अब यसलाई के गराउनुपर्छ भनेपछि मेरो आफ्नो सोच के हो भने अब समेटेर लाने कुरा जनताको समस्या समाधान गर्ने कुरा होइन, जो जिम्मेवार हुन्छ त्यो बढी झुक्नु पर्दछ होइन। र अब यो मत परिणामलाई हेरेर 70-30 गर्ने, 60-40 गर्ने यिनी कुरा सहायक हुन्छ जस्तो लाग्छ मलाई, त्यसरी चाहिँ जानु हुँदैन। र तपाईँका साना दलहरू छन् त्यसलाई समेटेर हामी चाहिँ जाने गरी एउटा राष्ट्रिय एकता, विकास र समृद्धि जसरी वाम गठबन्धनको मूल लक्ष्य उद्देश्य छ, त्यो नारा नै हामीले बनाएका थियौँ, त्यसलाई सम्पन्न गर्नको निम्ति यो राष्ट्रिय एकता र राष्ट्रिय एकताको भाव हामी पैदा गरेर जानुपर्छ।
भने 70-30 होस् या 60-40 होस्, बृहत्तर हितका लागि हुन्छ भने ठिक छ।
हजुर हजुर, बृहत्तर हितको लागि हुन्छ भने त्यो ठिक छ, कसैले दम्म देखाउनु चाहिँ हुँदैन।
अहिलेको डेडलकलाई के भन्नुहुन्छ राष्ट्रिय सभा सम्बन्धी?
अब राष्ट्रिय सभामा जसरी अहिले के अरे अध्यादेश अट्किएको छ, अब यो कुरा हाम्रो पार्टीले के भनिराखेको छ भने एकल सङ्क्रमणीय निर्वाचन प्रणाली अन्तर्गत हामी बढ्दाखेरि पनि खासै फरक चाहिँ पर्दैन होइन, पर्दैन। किनभने राष्ट्रिय एकता पैदा गर्ने कुरा हो। बहुमतीय प्रणालीमा जाने बित्तिकै अब काङ्ग्रेस तपाईँको चिन्दिने अवस्था, त्यसपछि राष्ट्रिय सभामा काङ्ग्रेसको उपस्थिति नै नहुने अवस्था सिर्जना हुन्छ।
चिटिने अवस्था, राजनीतिमा टिठ गर्ने भन्ने।
बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार होइन, यो कुरालाई तपाईँको जनताको घर दैलोमा पुर्याउने कुरा नै हो। र अर्को कुरा के हो भनेपछि जति पनि जनताहरू छन् सबै श्रमिकहरूलाई, जबसम्म श्रमिकहरूलाई श्रम गर्ने वातावरण दिइँदैन अथवा जनतालाई धनी बनाउने कार्यक्रम ल्याइँदैन तबसम्म राष्ट्रिय पुँजीको पनि विकास हुँदैन। राष्ट्रिय पुँजीको विकास भएन भने ठुल्ठुला विकास निर्माण हामीले चाहिँ गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अहिलेसम्म नेपालमा यो भएन, राष्ट्रिय पुँजीको विकासतिर कोही पनि लागेन होइन, व्यक्तिगत पुँजीको विकासतिर लागे नेताहरू, तर राष्ट्रिय पुँजीको विकासतिर कोही पनि लागेन। त्यसले गर्दा राष्ट्रिय पुँजी निर्माण गर्नुको निम्ति जनतालाई धनी बनाउनै पर्दछ र सबै नेपाली जनतालाई, महिला होस् पुरुष होस्, सबैलाई समान ढङ्गले हामी चाहिँ रोजगारको वातावरण बनाउनै पर्दछ। उहाँहरू नाफा कमाउने वातावरण बनाएपछि त्यो नाफामा राज्यले कर लगाउँछ र राष्ट्रिय पुँजीको विकास हुन्छ।
देउखुरी क्षेत्रमा एउटा विकासवादी नेता, एउटा आइकन हुन्छ नि, त्यो आइकनको अलिकति अहिले पछिल्लो चरणमा खडेरी देखिएछ।
हजुर हजुर। अब
त्यो विकासवादी नेताको आइकन र जनताले जुन खालको अपेक्षा गरेछ, एउटा त्यस्तो व्यक्तित्व विकासवादी नेता भनेर जनताको दिमागमा त्यो खालको छाप पार्न सक्ने एकजना व्यक्तित्वको अभाव, त्यो जनताले अपेक्षा गरेको नेतृत्वबाट त्यो दिन नसकेको एउटा ग्याप छ नि, त्यो ग्याप पुरा गरेर तपाईँ इन्द्रजित चौधरीले इन्द्रजित चौधरी विकासवादी नेता हो भन्ने पार्नलाई, त्यो आइकन निर्माण गर्नको लागि यो देउखुरीका जनताहरूको जुन यो एक खालको प्यास छ नि, त्यो प्यास, त्यसलाई मेटाउनको लागि तपाईँले आफूलाई कसरी विकास गर्नुहुन्छ?
हजुर अब हजुर हजुर। अब हो, यो आवश्यकता छ, सायद मलाई लाग्छ यो आवश्यकता मैले पुरा गर्न सक्छु भन्ने मलाई विश्वास छ र हामी विकासवादी नेता बनेर अब जान्छौँ। किनभने योभन्दा पहिले संरचनागत समस्याहरू थियो, नीतिगत समस्याहरू थियो, संवैधानिक समस्याहरू थिए। अहिले हामी चाहिँ संवैधानिक समस्या सल्टाएका छौँ, नीतिगत समस्या सल्टाएका छौँ र विकास निर्माणको चरणमा हामी चाहिँ प्रवेश गरेका छौँ। त्यसले गर्दाखेरि जनताको आशा अपेक्षा पुरा गर्न सक्छु भन्ने मलाई विश्वास छ र त्यही विश्वास गरेर जनताले मलाई जिम्मेवारी दिनुभएको छ।
हस् इन्द्रजितजी, गुड लक।
ल, धन्यवाद।
फेरि पनि हामी अर्को चरणमा फेरि कुरा गरौँला। जनताको अपेक्षालाई पुरा गरिदिनुहोस्, देउखुरीलाई समृद्ध बनाउनुहोस्, 5 नम्बर प्रदेशको राजधानी दाङलाई बनाइदिनुहोस्।
हजुर, ल, धन्यवाद।
धन्यवाद। धन्यवाद दर्शकवृन्द, राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला, फेरि भेटौँला।